नेपाली नेसनल क्रिकेट टिम सन् 2024 को टि२० वर्ल्ड कप खेल्न अमेरिका गइसकेको छ र पहिलो खेल जुन 4, 2024मा नेदरल्यान्डसँग खेल्दैछ। सो म्याच अमेरिकाको टेक्सस राज्यको ग्रान्ड प्रेरी भन्ने ठाउँको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा हुँदैछ। यो एउटा मल्टिपर्पोज स्टेडियम हो जहाँ पहिला बेसबल र सकर पनि खेलाइन्थ्यो, तर सन् 2020बाट अमेरिकन क्रिकेट एन्टरप्राइजेसले लिजमा लिएको थियो। लिजमा लिएपछि त्यो स्टेडियमलाई पूर्णत क्रिकेट मैदान नै बनाउने भन्दै सन् 2022को अप्रिलबाट क्रिकेट मैदानमा रूपान्तरण गरिएको थियो र सो गर्न करिब 20 मिलियन अमेरिकी डलर खर्च भएको थियो। यो स्टेडियम अमेरिकी नेसनल क्रिकेट टिमको ट्रेनिङ ग्राउन्ड पनि हो र क्रिकेटलाई चाहिने सम्पूर्ण फ्यासिलिटी र पूर्वाधारहरू यहाँ उपलब्ध छन्। करिब 7000 दर्शक क्यापेसिटी भएको यो क्रिकेट ग्राउन्डमा अतिरिक्त सिटहरू थपेर करिब 15,000 क्यापेसिटी बनाइएको छ र नेपालले पहिलो टि२० वर्ल्ड कप 2024को खेल नेदरल्यान्डसँग खेल्दैछ यही टेक्सस राज्यको ग्रान्ड प्रेरी रङ्गशालामा जुन 4, 2024मा। र पहिलो म्याचका लागि हामी नेपाल टिमलाई अल the best भन्न चाहन्छौँ र आशा छ नेपालले नेदरल्यान्ड्स विरुद्ध चाहिँ पहिलो जित निकाल्नेछ पहिलो म्याचमा भनेर हाम्रो फेरि पनि अल the best भन्न चाहन्छु नेपाललाई। र तपाईँलाई के लाग्दछ, हाम्रो यो पहिलो गेम नेपाल भर्सेस नेदरल्यान्ड्स के हामीले जित पार्न सफल हौँला त? फर्स्ट राउन्डको दोस्रो गेम नेपालले श्रीलङ्का विरुद्ध अमेरिकाकै फ्लोरिडा राज्यको सेन्ट्रल ब्रोवार्ड रिजनल पार्कमा जुन 12, 2024मा खेल्दैछ र टेक्ससको ग्रान्ड प्रेरी स्टेडियम पछिको यो नै अमेरिकाको दोस्रो क्रिकेटकै लागि भनेर छुट्याइएको एउटा मैदान हो। अमेरिकामा दुईवटा मात्रै डेडिकेटेड क्रिकेट ग्राउन्डहरू छन्, त्यो मध्ये यो पनि हो। यो क्रिकेट ग्राउन्ड नै अमेरिकाको पहिलो ओडिआई मान्यता प्राप्त गरेको ग्राउन्ड हो र सन् 2010मा मान्यता पाएको थियो। 5000 दर्शक क्षमताको यो मैदानलाई बढाएर 15,000 दर्शक क्षमताको बनाइएको छ। लडरहिल फ्लोरिडामा रहेको यो ग्राउन्ड ऐतिहासिक हो र अमेरिकी क्रिकेट एन्टरप्राइजेसको लागि हाम्रो टियु ग्राउन्ड जत्तिकै मान्यता राख्दछ। यसरी अमेरिकामा पनि भर्खरै क्रिकेटको लहर छाएको छ र यो वर्ल्ड कपपछि अझै धेरै क्रिकेट ग्राउन्डहरू बन्न सक्ने हामी प्रबल सम्भावना देख्दछौँ। American football, baseball, basketball, ice hockey, soccer अति नै लोकप्रिय भएको अमेरिकामा क्रिकेटले पनि स्थान पाउला त? आफ्ना अभिव्यक्ति यसै भिडियोमा कमेन्ट मार्फत गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै तेस्रो म्याच नेपालले साउथ अफ्रिका विरुद्ध आर्नोस भेल स्टेडियम आर्नोस भेल सेन्ट भिन्सेन्टमा 15 जुन 2024मा खेल्नेछ। यो ग्राउन्डमा सन् 1981मा पहिलो ओडिआई म्याच भएको थियो वेस्ट इन्डिज र इङ्ल्यान्डको भने पहिलो टेस्ट म्याच चाहिँ सन् 1997मा मात्रै वेस्ट इन्डिज र श्रीलङ्काको भएको थियो र निकै ऐतिहासिक ग्राउन्ड मानिन्छ यसलाई। 18,000 दर्शक क्षमता भएको यो क्रिकेट ग्राउन्डमा धेरैजसो भने फुटबल म्याचहरू नै खेलाइन्छ र यसरी हेर्दा नेपालमा पनि ग्राउन्ड भएन, दर्शक क्षमता भएन भन्नु चाहिँ मूर्खता नै हो। एउटै भेन्यूलाई फुटबल क्रिकेटका रूपमा पनि परिमार्जन गर्न सकिँदो रहेछ भनेर यसै रङ्गशालाले हामीलाई पुष्टि गर्दछ र अधिकतम फ्यासिलिटी र ग्राउन्ड क्वालिटी खेल्न योग्य भयो भने नेपालमा पनि यस्ता मल्टिपर्पोज भेन्यूहरू बनाउन चाहिँ हामी जरुरी ठान्दछौँ। अन्तिममा चौथो र फर्स्ट राउन्डको अन्तिम गेम पनि नेपालले 17 जुन 2024मा बङ्गलादेश विरुद्ध खेल्नेछ र सो म्याच पनि आर्नोस भेलको आर्नोस भेल स्टेडियम सेन्ट भिन्सेन्टमा नै खेलाइनेछ र यो स्टेडियमको बारेमा हामीले है भनिसकेका छौँ। र यसरी नेपाल परेको ग्रुप डी अन्तर्गत नेपालले बङ्गलादेश, साउथ अफ्रिका, श्रीलङ्का र नेदरल्यान्ड्स मध्ये जितहरू हासिल गरेको खण्डमा सिधै सुपर 8को राउन्डमा पुग्नेछ। वर्ल्ड कपमा ए, बी, सी र डी गरी 20 राष्ट्रहरूले सहभागिता जनाएका छन्। 20 राष्ट्रहरूमा सुपर 8मा 8वटाहरू जानेछन् र सुपर 4 हुँदै फाइनल जुन 29, 2024मा आउनेछ। नेपालले सुपर 8मा जाने चान्सेस हजुरहरूले कतिको देख्नुहुन्छ, यसै भिडियोमा कमेन्ट मार्फत पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। जित हार भनेको त्यस्तै हो, तर सन् 2014 पछि नेपाललाई टि२० वर्ल्ड कपमा हामीले हेर्न 10 वर्ष कुर्नु परेको छ। अब उपरान्त यस्तो नहोस्, हरेक विश्वकपमा नेपालले आफ्नो सहभागिता सुनिश्चित गरोस्, नेपालमा क्रिकेटको माहौल बढोस्, एनपिएल लिगहरू बनेर नेपालमा खेलकुदको अर्थव्यवस्थापन दरिलो बनाओस्, नेपालभरि नै खेल्न योग्य क्रिकेट पूर्वाधारहरू बनुन्। अरू देशहरूमा क्रिकेट पूर्वाधारहरू भए पनि फ्यान बेसहरू त्यति बलियो छैन, तर नेपालमा भने क्रिकेट नम्बर 1 स्पोर्ट्स भइसकेको छ र यसले पनि विश्वको नेपालप्रति ध्यानाकर्षण गराएको छ भन्दै अब अर्को महिना खेलिने टि२० क्रिकेट वर्ल्ड कपमा नेपालले राम्रो प्रदर्शन गरोस्, हाम्रो शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट।